हेलो दर्शकहरू सबैजनालाई मेरो नमस्कार। म चाहिँ राजेश सिंह, यहाँ अहिले विराटनगरबाट अनि अहिले हालै उता अमर्दमा। दर्शकहरू म सबैजनालाई नमस्कार गर्न चाहन्छु फेरि एकपल्ट। खास गरेर चाहिँ म यसरी आज गाउँठाउँ साथीभाइ भेट्दै जाँदाखेरि यसरी अहिले तपाईँको कुनै समयमा एकदम धेरै प्रख्यात रहेको यो हाम्रो केचना शुक्रबारे अमर्द 5 या कमलपोखरी। अब खासै धेरै डिटेलहरू चाहिँ मैले दिन चाहिँ जानिनँ। यहाँनिर म यो मन्दिरको चाहिँ म तपाईँहरूलाई चाहिँ यो देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरू, यो कमल पोखरीको यो मन्दिरनिर आएर यहाँ चाहिँ कमल पोखरीको बारेमा चाहिँ एउटा सानो ब्लग गरौँ भनेर चाहिँ सुरुवात गरेको हिसाबले चाहिँ यहीँबाट चाहिँ म आफ्नो काम कुराहरू सुरुवात गर्न चाहन्छु। यो हाम्रो कमल पोखरीको अहिले अवस्था यस्तो। कुनै बेला मैले देखाएको थिएँ त्यो के अरे च्यानलमा अथवा कुनै पनि पोस्टमा धेरै नै टुरिज्म प्लेस जस्तो मलाई लागेको थियो। अनि के छ कस्तो छ भन्दै म यसरी चाहिँ घुम्दै आउँदाखेरि यहाँनिर चाहिँ अहिले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मन्दिरको अवस्था यो रहेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ यो के अरे यहाँ मैले देखाउन खोजेको यो चाहिँ खास गरेर चाहिँ आन्टीहरू यता चारो सुँगुरको लागि चाँडोको लागि यता यो सबै निकाल्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो कमल पोखरीको विशेष मन्दिर चाहिँ यो मन्दिरको अलिकति म वातावरण म देखाउन चाहन्छु तपाईँहरूलाई दर्शकहरू। यहाँनिर यो अगाडि यताबाट देखिने बाटो चाहिँ तपाईँको उता अमर्द हुँदै जाने हो, अमर्द हुँदै जाने हो। अनि यसरी के अरे अमर्दको त्यो बाटो, अनि यसरी तपाईँको यसरी देखाउन खोजेको कुराहरू यहाँनिर यो समग्रमा यो पोखरीको चाहिँ मैले भ्यू चाहिँ लिन चाहिँ चारैतिर घुम्नुपर्छ होला, चारैतिर घुम्नुपर्छ होला। यसरी चाहिँ यो कमल पोखरी हजुर केचना शुक्रबारे के अरे दिदी यो कति वार्ड नम्बर कति अरे? 5, वार्ड नम्बर 1 सुनबर्सी 1 हो। ए यता दिदीहरू चाहिँ अब आफ्नो काम कुराहरू दैनिकी अब यता त्यो सुँगुरको चारो यो गर्दै बस्नु भएको। अनि यसरी यतातिर पोखरी रहेको छ। यसरी पोखरी देखाउँदै जाँदाखेरि तपाईँको यसरी यहाँबाट चाहिँ यो लगभग यो कति बिघामा भएको पोखरी भन्नुभयो? 7 बिघा। ए 7 बिघा पोखरीमा कसैको के अरे व्यक्तिगत हो? सरकारी। ए अनि यसरी हाम्रो ब्रदरहरू माइन्ड नगर्नु ल, यसरी चाहिँ हाम्रो ब्रदरहरू यतातिर हुनुहुन्छ, यहाँनिर काम गरेर आउनुभएको। अनि यहाँनिर 7 बिघाको पोखरी। कुनै बेला चाहिँ मैले सुन्दाखेरि देख्दाखेरि चाहिँ च्यानलमा या पोस्टमा चाहिँ तपाईँको निकै नै रमणीय स्थल जस्तो लागेको थियो, यो टुरिज्म प्लेस जस्तो लागेको थियो। तर अहिले चाहिँ अब यसरी हेर्दै जाँदाखेरि आज म प्रत्यक्ष रूपमा यहाँ आउने हुँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यो के अरे यहाँ के अरे पुरानो रुखको ठुटा दर्शकहरू। अनि यसरी चाहिँ अब साथीहरू भाइहरू यसरी चाहिँ त्यो सुँगुरको चारोको लागि खोइ अब के के त्योहरू चाहिँ गर्दै हो। अनि म यो आज सम्पूर्ण के अरे कमल पोखरीको बारेमा एउटा अपडेट तपाईँहरू समक्ष राख्न खोजेकोले गर्दाखेरि यसरी गर्छु, म कोसिस गर्छु। त्यति राम्रोसँग जानकारी दिन नपाए पनि यहाँनिर चाहिँ खास गरी स्थानीय एउटा चाहिँ जानकारीवाला मान्छेसँग कुरा गर्दाखेरि बेस्ट हुन्थ्यो होला, तर अब त्यो खालको अब मान्छे अब भेटेन। त्यही भएर म यसरी देखाउन चाहन्छु समग्रमा यो कमल पोखरी केचना शुक्रबारे वार्ड नम्बर 1 को यतातिर चाहिँ मन्दिर। जति सोचेको थिएँ जति सुनेको थिएँ त्यो खालको एउटा टुरिज्म प्लेस चाहिँ बन्न सकेन। तर अब आउँदो भावी समयमा चाहिँ अब सबै कुराहरू राम्रो व्यवस्थित होला। यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ अब रुखको ठुटाहरू।
अनि यहाँनिर चाहिँ तपाईँको अर्को यहाँ रुखको ठुटा अनि यतातिर मन्दिर। अनि मन्दिरको बारेमा अघि मैले चाहिँ जे देखाउनु पर्ने देखाइहालेँ। अब मलाई राम्रोसँग थाहा भएन यो यसरी चाहिँ मन्दिर देखाउँदै जाँदाखेरि यहाँनिर यो ठुलो पिपलको बोटमा अब यहाँ पनि अब केही देवी देवताहरूको वासस्थान होला। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँनिर चाहिँ मैले ढोक गरेँ। यहाँनिर चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। अब यहाँ घन्टीहरू पनि छ। अनि यसरी चाहिँ अब यो बाटोको साइडमा रहेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो कसरी कहिले के भएर पूजा गरिन्छ त्यो चाहिँ त्यति राम्रोसँग मलाई थाहा भएन। अब यहाँबाट म बिस्तारै यो कमल पोखरीको बारेमा तपाईँको यो किनारै किनारा यसो देखाउँदै जान्छु होइन, हेर्नु होला राम्रोसँगले। अनि आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ तपाईँहरू। अनि यहाँबाट चाहिँ अब यो बाटै बाटो हो कि कताबाट जाने हो ब्रदर? यो बाटो हो कि उताबाटको बाटो? यो छेउछाउ जाँदा हुन्छ? ल यसरी चाहिँ अब खासै मलाई राम्रोसँग अब जानकारी नहुँदाखेरि यो बाटो छेउछाउ छेउछाउ मैले हिँड्न खोजेको। यो पोखरी कमल पोखरी हाम्रो केचना सुक्रबारे वार्ड नम्बर दिदी केचना सुक्रबारे वार्ड नम्बर 1 कि 2? वार्ड नम्बर 1। अनि यसरी चाहिँ केचना सुक्रबारे वार्ड नम्बर 1 को यो कमल पोखरीको दृश्य हेर्न सक्नुहुन्छ। धेरै कुराहरूले चाहिँ अब यहाँनिर चाहिँ अब रमणीय ठाउँ जस्तो देखिन्छ, अलिकति व्यवस्थित नभएको जस्तो लाग्छ। मेरो आफ्नो विचार मात्रै हो यो होइन। अब यो कुराहरू बारेमा चाहिँ अब मेरो चाहिँ खास उद्देश्य के भने म चाहिँ एउटा चाहिँ पर्सनल व्यक्तिगत एउटा ब्लगर हो। कुनै पनि ठाउँको बारेमा चाहिँ एउटा रिप्रेजेन्ट गर्न खोजेको मात्रै हो, अरू केही पनि होइन। म त्यो न्युज च्यानलको मान्छे होइन। यहाँको अब स्थानीय सरकारहरू व्यवस्थापनहरूसँग मैले क्वेसन के अरे गर्ने भन्ने त्यस्तो चाहिँ त्यो हिसाबले होइन। मैले यो ठाउँको बारेमा चाहिँ तपाईँहरूलाई मैले देखाउन खोजेको मात्रै हो। अरू यसरी चाहिँ आज केचना सुक्रबारे वार्ड नम्बर 1 मा आइपुगेर तपाईँहरूलाई यो ठाउँहरू देखाउँदै, अब यो चाहिँ एउटा पोखरीको कमल पोखरीको छेउछेउ किनाराको बाटो अनि हुँदै गइरहेको छु म। अर्को एउटा मेन बाटो पनि छ अगाडि, यहाँ देख्न सक्नुहुन्छ। यहाँ स्थानीयहरू यहाँ सायद गाई भैँसीलाई चाहिँ खोले बनाउँदै। हजुर नमस्कार। के अरे यो यता पोखरीको बारेमा केही जानकारीहरू दिन सक्नुहुन्छ तपाईँले?
के जानकारी दिनु र अब?
यहाँनिर चाहिँ यो कति कति बिघाको पोखरी हजुर?
यो 10 बिघा, 12 बिघा।
10 बिघा। कसैको व्यक्तिगत त होइन नि?
के भन्दै हुनुहुन्छ हौ बाबुले?
12 बिघाको हो, उहाँ माथिदेखिको तलसम्म।
थाहै छैन नि कति बिघा छ।
ए
यो ऊ माथि बाटाबाट यति हो पोखरी तलसम्म जान्छ।
हजुर। ए होइन, मैले चाहिँ उता अलिकति च्यानलमा देखाएको थिएँ अलिकति अर्कै हिसाबको, तर त्यो यहाँ आएर हेर्दाखेरि त्यस्तो खासै चाहिँ व्यवस्थित चाहिँ लागेन त्यस्तो। यहाँ यतातिर के यो तपाईँको केचना सुक्रबारेको वार्ड नम्बर 1 पर्ने हो? 1 पर्ने। ए दर्शकहरू,
नै कमल पोखरी हो यो।
ए यहाँनिर चाहिँ अब खास मेरो उद्देश्य चाहिँ एकैछिन ल आन्टी म आएँ एकैछिन घुम्दै। अनि यहाँनिर चाहिँ खास मेरो उद्देश्य चाहिँ तपाईँको यो केचना सुक्रबारे वार्ड नम्बर 1 को चाहिँ यो कमल पोखरीको बारेमा एउटा सानो अपडेट लिन खोजेको मात्रै हो। र कति कुराहरू मलाई नि थाहा छैन, तर बुझ्दै बुझाउँदै अनि तपाईँहरूलाई पनि अब जे जति मैले पाएको जानकारी चाहिँ साझा गर्दै तपाईँ समक्ष पुर्याउन खोजेको। अब यहाँनिर चाहिँ कतिजना केचना सुक्रबारे वार्ड नम्बर 1 को अब हुनुहुन्छ जिम्मेवार निकायहरू, उहाँहरूसम्म चाहिँ यो सायद भिडियो पुग्ला।
पुग्यो भने चाहिँ उहाँहरूले विचार गर्नुहुन्छ। यहाँनिर मैले चाहिँ यसो देखाउँदै जाँदाखेरि ठाउँ रमाइलो छ, एकान्त छ, तपाईँको एउटा राम्रो टुरिज्म प्लेस बन्न सक्थ्यो। यहाँनिर चाहिँ यो कसरी अब यो कुरालाई मैले चाहिँ कसरी बयान गर्ने म गर्न सकिनँ। यहाँ भएको योहरू चाहिँ सायद चराचुरुङ्गीहरू हो कि यो हाँसहरू हो, कसैको व्यक्तिगत हो कि यो चराचुरुङ्गीहरू हो, अलिकति प्रष्ट चाहिँ देख्न पाएर ठ्याक्कै देख्दाखेरि चाहिँ हाँस देखिन्छ। अनि यसरी देख्न सक्नुहुन्छ दर्शकहरू तपाईँहरू। म सबै कुराहरू विस्तारमा देखाउँदै आज केचना शुक्रबारेको वार्ड नम्बर 1 मा पर्ने यो कमलपोखरीको बारेमा एउटा सानो जानकारी तपाईँहरू सामु म दिन कोसिस गर्दै। यो चाहिँ यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि यो पानी हाँस भन्छ, मलाई त्यसैको बच्चाहरू जस्तो लाग्यो। यहाँबाट देख्न सक्नुहुन्छ पुरै थुप्रो रहेछ यहाँनिर तपाईँको यो पानी हाँसको बच्चाहरू। अनि मजाले यहाँनिर यसरी चाहिँ साह्रै रमणीय ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ हेर्दाखेरि। अनि अब यसरी म बिस्तारै बिस्तारै यसको छेउछेउ यहाँनिर चौतारा रहेको छ दर्शकहरू, के अरे यो चौतारा चाहिँ यहाँनिर खोइ केही कहिले स्थापना भएको, के को लागि, कसको सहयोगबाट भएको त्यो चाहिँ मैले देख्न पाइनँ। अनि यसरी चाहिँ अब यो गर्दै जाँदाखेरि तपाईँको केचना शुक्रबारे वार्ड नम्बर 1। अब यो खास गरेर राम्रोसँगले चाहिँ जानकारी बुझ्नको लागि मैले यहाँको स्थानीय एकजनालाई चाहिँ साथमा लिएर हिँड्नुपर्ने मैले बिन्ती गरेँ, तर कोही अगाडि आउनु भएन, किन होला थाहा भएन। ओ यहाँनिर चाहिँ तपाईँको थुप्रो रहेछ यो पानी हाँस भन्छ होला यो, के अरे कुनै बेला उतातिर हाम्रो त्यो बक्रा रतुवातिर चाहिँ एकदम धेरै मात्रामा पाइन्छ। त्यसैको बच्चा बुच्चीहरू छ हो जस्तो लाग्यो मलाई यो के अरे देख्दाखेरि। अनि यसरी थुप्रो रहेछ, सायद यहाँ कसैले त्यस्तोरी चाहिँ अब शिकार गर्ने यताति गर्ने त्यो काम नहुने हुँदाखेरि राम्रोसँगले चाहिँ यहाँ त्यो पानी हाँसको बच्चाहरू चाहिँ देख्न सक्नुहुन्छ दर्शकहरू। यसरी कमलपोखरी केचना शुक्रबारे। ओहो, त्यहाँनिर चाहिँ त्यो अगाडिको त्यो दर्शकहरू यहाँ कोही क्यामेरामा कतिको देखिन्छ देखिँदैन थाहा भएन, म यहाँबाट अझ अलिकति प्रष्ट देखाउन चाहन्छु तपाईँहरूलाई। त्यो अगाडि भएको एउटा चाहिँ उसमा चाहिँ थुप्रो थुप्रो पानी हाँसको यो चाहिँ बच्चाहरू बस्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ माथि आकाशमाथि उडिरहेको, अलिकति क्यामेरामा राम्रोसँग चाहिँ अब आइरहेको छैन। अनि यसरी तपाईँहरूलाई म देखाउँदै यसरी देखाउँदै गइरहेको छु। आज म त्यो उता अमर जाने बाटोदेखि लिएर अनि यसरी त्यहाँ मोटरसाइकल राखेर यो छेउछेउ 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 सबै राम्रोसँगले देखाउने हिसाबले यसरी छेउछेउ छेउछेउ सबै देखाउँदै गइरहेको अवस्था छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एक हिसाबले रमाइलो ठाउँ रहेछ। सबभन्दा मलाई चाहिँ अलिकति चाहिँ इम्प्रेसिभ कुरा के लाग्यो भने यहाँनिर चाहिँ पानी हाँसको चाहिँ बच्चाहरू चाहिँ टन्नै टन्नै बस्ने रहेछ। अब यो तपाईँको पानी हाँसको बच्चाहरूलाई चाहिँ अब यसरी चाहिँ मार्न कुनै पनि तरिकाले चाहिँ हानि नोक्सानी गर्नको लागि सायद अब यहाँ स्थानीयबाट चाहिँ अब त्यही किसिमको एउटा चाहिँ लिगली नियम कानुन होला, ल बनेको होला, त्यो थाहा भएन। तर एकदम टन्नै मात्रामा बढी मात्रामा चाहिँ देखेँ मैले, राम्रो लाग्यो, खुसी लाग्यो। अनि यसरी अब यहाँबाट चाहिँ म छेउ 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 भन्नाले पनि यो यतातिर पोखरी छ दर्शकहरू, यो पोखरी। अनि यहाँ पोखरीको साइडबाट यसरी चाहिँ म हिँड्दै हो। यो तपाईँको के अरे के भन्ने यसलाई, यो किनारा भन्ने कि अब डिल भन्ने के भन्ने। अनि यसरी हेर्दै देखाउँदै गइरहेको। अब अघि पनि मैले भने भर्खरै केचना सुक्रबारे वार्ड नम्बर 1। अनि यहाँनिर चाहिँ तपाईँको यसरी चाहिँ आइपुग्दाखेरि यो भनेको अहिले म कताबाट कता लाग्दै गरेको भन्दाखेरि त्यो अमर जाने बाटोदेखि सिधा दक्षिणतिर लागे, सिधा दक्षिणतिर लागे। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मजाले यो बिघौँ बिघामा, यो कति बिघा हो त्यो अनुमान चाहिँ म गर्न सक्दिनँ। यहाँ बिघौमा ड्रागन फ्रुटहरू चाहिँ लगाएको देख्न सक्नुहुन्छ, टन्नै रहेछ। यो सायद 10 बिघा जति हुनसक्छ, मेरो एउटा अनुमान मात्रै, तर एकुरेट चाहिँ मिल्ला नमिल्ला थाहा भएन। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो ड्रागन फ्रुटहरू, यो देखेको जति पनि छ दर्शकहरू, यो सबै सबै यो ड्रागनहरू हो यसरी। अनि यहाँबाट चाहिँ तपाईँलाई देखाउँदै म यसरी चाहिँ यहाँबाट यो म अहिले ठ्याक्कै उतातिर अमर जाने बाटो, अमरदह गिर्दिलिया हुँदै जाने बाटोको चाहिँ त सिधै दक्षिणतिर आएको, अहिले दक्षिणतिर आएको छु म। अनि यो दक्षिणतिर आउँदाखेरि यहाँनिर चाहिँ एउटा चाहिँ अचम्मको कुरा भन्दा पनि यहाँनिर प्रशस्त मात्रामा चाहिँ ड्रागन फ्रुटको चाहिँ अब खेती गरेको देखिन्छ। यो सायद होला 10-15 बिघामा, मेरो एउटा अनुमान मात्रै, ठिकै छ। यो पनि नयाँ कुरा भयो मेरो लागि। यहाँबाट चाहिँ दर्शकहरू हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै कमल पोखरीको सिधा दक्षिणमा आउने म किनारामा आइपुगेको छु, जहाँनिर चाहिँ तपाईँको सिधै दक्षिण चाहिँ दक्षिण, यो दक्षिणको लास्ट पोइन्टमा, दक्षिणको लास्ट पोइन्टमा। अब यहाँबाट म तपाईँहरूलाई म देखाउँदै के अरे यसरी जाँदाखेरि यो कमल पोखरीको यसरी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कमल पोखरीको यतातिर यो देखाएकोतिर भनेको सिधै उत्तर लाग्छ। अनि अब मैले चाहिँ यहाँबाट तपाईँको यो किनारै किनारा म अर्को त्यो पार्कतिर लाग्न आँटेको हेर्न सक्नुहुन्छ। एकदम रमाइलो छ, रमाइलो छ, तर जति रमाइलो हुनुपर्ने त्यति रमाइलो चाहिँ भएन, किनभने यहाँनिर चाहिँ अलिकति स्थानीय सरकारबाट पनि अलिक सहयोग चाहिँ हुनुपर्थ्यो, यहाँ राम्रो टुरिज्म प्लेस बन्न सक्थ्यो। अनि यसरी तपाईँहरूलाई म देखाउँदै दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले यहाँ केचना सुक्रबारे वार्ड नम्बर 1 मा कमल पोखरीको चाहिँ एउटा सानो अपडेट लिएर तपाईँको समक्ष आउने कोसिस गर्दै हो। यो सायद अब योभन्दा पहिला पनि अब कति भिडियोहरू अब पोस्ट भएको थियो होला अथवा फोटोहरू मैले देखाएको थिएँ, अब नाम सुनेको थिएँ, रमाइलो लागेको थियो ठाउँ देख्दाखेरि। तर वास्तवमा अब यहाँ आइपुगेर चाहिँ अब तपाईँको रियल जिरो ग्राउन्डबाट चाहिँ, ग्राउन्ड जिरोबाट चाहिँ अलिकति सानो रिभ्यू लिँदै जाँदाखेरि चाहिँ मलाई त्यस्तो खालको चाहिँ त्यो फिल चाहिँ भएन। भन्नाले जति हुनुपर्ने थियो पर्यटकीय स्थल त्यो खालको चाहिँ मलाई लागेन। त्यही भएर चाहिँ म यसरी तपाईँको यहाँ अरू पनि यो सानो पोखरीहरू यतातिर यो कसैको व्यक्तिगत हुनसक्छ र यतातिर सानो पोखरीहरू छ, यतातिर त्यो माछा पोखरीहरू हुनसक्छ। यहाँ अर्को पोखरी, यो खास गरेर विशेष कसैको व्यक्तिगत तरिकाले माछा पोखरी नै हुनसक्छ। अब यहाँ हेर्दै जाँदाखेरि यतातिर चाहिँ तपाईँको कमल पोखरी, कमल पोखरी। अनि यसरी हेर्न सक्नुहुन्छ। म अब यहाँबाट चाहिँ दक्षिण साइडबाट अब फेरि उत्तरको त्यो किनारै किनारा चाहिँ लाग्दै म अर्को एउटा त्यो एउटा चाहिँ मेन भ्यू पोइन्टमा पुग्न खोजिरहेको छु, जहाँनिरबाट चाहिँ राम्रो दृश्य देख्न सकिन्छ दर्शकहरू। अनि यहाँ यसरी चाहिँ अब तपाईँको घुम्दै जाँदाखेरि यो यस्तो छ बाटो, यस्तो बाटो छ। यो बाटोबाट म बिस्तारै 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 तपाईँको घुम्दै फिर्दै जाँदाखेरि यहाँ अर्को पनि एउटा पोखरी मैले देखेँ। यो व्यक्तिगत पोखरी हुनसक्छ, त्यो मलाई थाहा भएन। अनि यहाँनिर तपाईँको यो बाटो, अनि त्यस पछाडि यतातिर चाहिँ कमल पोखरी। कमल पोखरी अघि मैले चाहिँ सुरुवात गरेको ठाउँभन्दा धेरै नै दक्षिण साइडमा म आइपुगेँ। त्यहाँबाट चाहिँ यसरी चाहिँ अब सबै कुराहरू तपाईँहरूलाई देखाउँदै गइरहेको छु। अनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ दर्शकहरू, यो फेरि अर्को मैले पोखरी देखेँ यहाँनिर। यो हाँसको बच्चाहरू होला सायद, अलिकति दर्शकहरूलाई चाहिँ क्लियरली नदेखेको हुनसक्छ। अझै पनि म जुम गरेर तपाईँहरूलाई म देखाउने कोसिस गर्दै, यो कसैको व्यक्तिगत प्रपर्टिज होला त्यो हाँसको बच्चाहरू त्यहाँ पोखरीमा क्यामेरा तेर्साएको देख्ने बित्तिकै त्यो तिनीहरू चाहिँ पानीमा डुबेको खेल्दै गरेको। अघिसम्म चाहिँ बाहिरै थियो, अहिले फुत्तै निक्लिन्छ सबै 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 के अरे त्यो हाँसको चल्लाहरू, चल्ला भन्नु कि अब हाँसको बच्चाहरू भन्नु। अनि यहाँनिर चाहिँ अहिले भर्खरै त्यहाँनिर डुबेको देखाएको थिएँ मैले। अहिले चाहिँ कहाँ कति कत्रो बेरसम्म चाहिँ पानीभित्र बस्दो रहेछ भनेर म यसो क्यामेरा यतातिर देखाउँदै देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले निकै बेर पो भयो त्यो के अरे अघि भर्खरै त्यहाँ खेलिरहेको देखाएको थिएँ मैले। अहिले निक्ल्यो भने सबै हाँसको बच्चाहरू निक्लिन्छ। अनि कति बाटो हो, अघिसम्म यत्तिकै बाहिर खेलिरहेको थियो, त्यो मोबाइल क्यामेरा तेर्साएको देखेर चाहिँ ठ्याक्कै पानीभित्र डुबेको। यत्रो बेरसम्म चाहिँ बस्न सक्छ। म पनि यहाँनिर चाहिँ अब पर्खेर बसिरहेको छु, हेर्छु म कति बेलासम्म बस्दो रहेछ। थुप्रो थुप्रो बेर पो भयो त, यो अचम्मै भयो त नि, थुप्रो बेर भयो बसेको त। यत्रो बेरसम्म पानीमा डुबेर बस्नु त हाँसको बच्चाहरू, विश्वासै गर्न गाह्रो हो। दर्शकहरू यतातिर खास गरेर कमल पोखरी, केचना सुक्रबारे कमल पोखरी वार्ड नम्बर 1 मा छु अहिले म। यहाँनिर चाहिँ कमल पोखरी देखाउने बेलामा यता ठ्याक्कै त्यसको अपोजिट साइडमा चाहिँ एउटा सानो कसैको व्यक्तिगत पोखरी पनि देखेँ मैले। त्यहाँनिर हाँसको चल्लाहरू चाहिँ अब अघिसम्म खेलिरहेको थियो, सायद सय सङ्ख्यामा होला। तर यहाँ नजिक आइपुग्दाखेरि अब क्यामेरा देखेपछि फुत्त तिनीहरूले चाहिँ त्यहाँभित्र पानीभित्र छिरेको, खोइ यत्रो बेरसम्म अहिलेसम्म निक्लेको छैन। अनि यो चाहिँ अचम्म लाग्यो मलाई। अब कति बेरसम्म बस्न त्यति बेलासम्म म कुरेर बस्न सक्दिनँ, म तपाईँहरूलाई देखाउन मात्रै खोजेको थिएँ। अनि यतातिर देख्न सक्नुहुन्छ दर्शकहरू, यो भनेको कमल पोखरी, कमल पोखरीको पोखरी। यहाँनिर सबै कुराहरू म यसो देखाउँदै गइरहेको छु तपाईँहरूलाई। अनि यो यसरी चाहिँ तपाईँहरूलाई के अरे देखाउँदै म यसो यहाँ यो भनेको अलिकति पार्क जस्तो ठाउँ देखिन्छ।
हेर्न सक्नुहुन्छ यो के अरे केचना शुक्रबारेको चाहिँ यहाँ रमणीय स्थल म तपाईँहरूलाई देखाउन खोज्दै। यहाँनिर चाहिँ अब खासै पर्यटक भन्नु या स्थानीय गाउँलेहरू साथीभाइहरू के अरे रमाइलो छ ठाउँ देख्दाखेरि। यो यसरी तपाईँहरूलाई म देखाउँदै यहाँ के छ हजुर? ठिक छ। तपाईँहरू कहाँ कहाँ घर हजुरको?
हाम्रो
हाम्रो डाङ्गी
डानिया डाङ्गीहाट।
डाङ्गीहाट
ए डाङ्गीहाट बेलबारी भने चाहिँ यतातिर रमाइलोतिर,
बेलबारी 9 रमाइलो पारिवारिक
रमाइलो पारी। यहाँ प्राय आइरहनुहुन्छ क्या?
होइन, यो ठेका लिएको हामीले
ठेक्का भन्नाले के को ठेक्का लिनुभएको तपाईँहरूले?
यो पोखरी
पोखरी
पोखरीको ठेक्का लिनुभयो, मतलब के को यो
माछा पाल्न
माछा पाल्नु
माछा पाल्नलाई? ए यो ठेक्का तपाईँहरूले चाहिँ कोसँग लिनुभएको?
स्कुलसँग
हामी स्कुलसँग
स्कुलसँग? भनेपछि त्यो तपाईँको यतातिर केचना शुक्रबारे वार्ड नम्बर 1 होइन? वार्ड नम्बर 1।
स्कुलमा।
अनि तपाईँको त्यो स्कुलले नै हो यहाँनिर चाहिँ ठेक्का लाउने?
हजुर
माछा पाल्नु भएको छ नि?
पालेको छ, लगाएको छ माछा मार्नलाई पानी सुकाइरहेछ हामीले,
पानी सुकाइराख्नु भएको छ?
त्यहाँ मोटर लागिरहेछ दुईवटा।
ए अब चाहिँ माछा निकाल्न आँट्नु भएको?
अहिले होइन, अब अझै पानी घटाएर
यो महिनापछि सफा गर्नलाई अहिले जङ्गल धेरै छ, अब कहीँ कहीँ बिग्रेको भत्केकोलाई सफा गर्छ।
ए ए ठिकै छ। ए कतिमा ठेक्का लिनुभयो? कतिमा ठेक्का लिनुभयो?
यो अहिले त हाम्रो यस्तो छ क्या, यो लकडाउनमा जस्तै घाटा लाग्यो नि
हजुर।
यो।
हेलो, एकैछिन है। हेलो दर्शकहरू, के अरे म यहाँनिर चाहिँ यो तपाईँको केचना शुक्रबारे वार्ड नम्बर 1 को यो के अरे कमलपोखरी वार्ड नम्बर 1 मा यसरी घुम्दै फिर्दै आउँदाखेरि यहाँनिर चाहिँ अलिकति हाम्रो यो पोखरी सम्बन्धी चाहिँ अब ठेक्का लिनुहुने के अरे सदस्यहरू उहाँ हुनुहुन्छ, उहाँहरूसँग अलिकति भेटघाट भएर अलिक 2-4 मिनट गफ गरिदियो। यसो गर्नु त तपाईँहरू यो माइकमा बोलिदिनु त प्लिज, यो पक्रिनु न, पक्रिनु होइन।
हजुर भन्नु न।
अनि के अरे भन्नु त तपाईँहरू ठेक्का चाहिँ स्कुलबाट लिनुभएको?
हजुर हजुर,
त्यो माइक अलिकति क्लोजमा, स्कुलबाट लिनुभएको।
स्कुलबाटै लिएको हो।
ए यो यसको चाहिँ तपाईँलाई थाहा छ यो कति बिघाको के अरे यो 7 कि 8 कति भन्यो, 7-8
खै 7 बिघा भन्थ्यो,
7 बिघा 17 कट्ठा कति दूर छ
7 बिघा भन्थ्यो,
त्यहाँबाट तपाईँको यहाँसम्म चाहिँ त्यो 7 बिघा मात्रै हो र थुप्रो हुन्छ?
उयोदेखि अनि यस्तो बाटोसम्म
7 बिघै हो
7 बिघा। ए यतातिर तपाईँहरूले स्कुलबाट चाहिँ के अरे ठेक्का लिनुभयो भनेपछि यहाँको चाहिँ स्कुलले नै हो यहाँको के अरे सबै रेखदेख।
सब रेखदेख उनीहरूले नै।
ए अनि कति भयो लिनुभएको ठेक्का
यो लकडाउनमै लिएको थियौँ हामीले।
लकडाउनमा?
लकडाउनमा हामीलाई 10-12 लाख रुपियाँ घाटा लाग्यो।
हजुर,
अनि त्यो वर्ष सुकायो। अनि हामी भन्यौँ हामीहरूको त सबै
अलिकति माइक क्लोजमा लिएर बोलिदिनु त।
यसरी
होइन, अलि छेउमा। हजुर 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 हजुर, बोल्नु न बोल्नु।
हामीले जस्तै यो जुन बेला लकडाउनको बेला लिन लकडाउन लाग्यो, लागेपछि लगभग त्यतिखेर आवत जावत बन्द भयो।
हजुर हजुर
आवत जावत बन्द भएपछि हाम्रो जम्मै माछा
यो छोडिदिउँ
हजुर हजुर
मऱ्यो क्या। मरेपछि त हामीलाई पुरै घाटा लाग्यो। पुरै घाटा लागेपछि स्कुललाई हामीले भन्यौँ, हामीलाई यसो 1-2 वर्षलाई केही राहत दिनुहुन्छ कि, हामी त टाइम टाइममा स्कुलमा दिउँ ठेक्का, अब डुब्यौँ, अब डुबेपछि त केही राहत भन्दा अनि यो चाहिँ स्कुलसँग यो 6 महिनाको लागि चाहिँ हामीलाई थप 1,20,000मा 6 महिनाको लागि मात्रै चलाउनलाई चाहिँ दियो।
हजुर हजुर हजुर।
तर यो लिएर चाहिँ हामीलाई घाटै छ। अब यसपालि चाहिँ हामीले चाहिँ के सोच बनायौँ भने यसलाई अब यो सुकाएर बनायो भने गर्ने, नबनाएपछि त खर्च पनि उठ्दैन। माछाको पानी काग सर
के अरे बनायो भने भन्नाले के चाहिँ बनाउनु पर्ने यसमा?
यो अब यो पुरै कहीँ 15 फिट छ, कहीँ 20 फिट छ। यो पानी सुक्दै सुक्दैन
पानी यो चैत वैशाख पछाडि आफै सुक्छ कि सुक्दैन?
सुक्दैन सुक्दैन सुक्दैन। यो धेरै गाह्रो। अब बिचमा यो यस्तो मुढा जडाहरू नि यति छ कि जाल लगायो जालले च्यातियो, मान्छे पाउँदैन, जनको भाडा पनि निस्किँदैन।
हजुर।
अनि सबै साल अब 6 महिनाको लागि सुका फेरि गर, अनि न चारोको दाम न ठेकाको दाम। अनि यसपालि चाहिँ बेलैमा यसलाई सफा गरिदिन्छु, हामी सुकाइदिन्छु। अनि त्यसपछि अब स्कुलले के गर्छ उनीहरूको निर्णय अनुसार। अब सरकारी पोखरीमा त
कतिमा लिनुभयो त ठेक्का?
यो वर्षको 4.5 लाख हो
4.5 लाख। ए, यहाँ
पहिला हामीले लिएको थियौँ। अनि त्यहाँदेखि चाहिँ अब यतिखेर
स्कुलले भन्नाले त्यो हाम्रो हाई स्कुलले के नाम हो प्रिन्सिपलको?
मङ्गल महाविद्यालय
ए
यहीँ अगाडि।
मङ्गलमै छ त चोकमै
ए
छैन। यो पोखरीबाट चाहिँ त्यस्तो आम्दानी मजाले सोचे जस्तो भने जस्तो गर्नै पाइँदैन। अब जङ्गलै भरिन्छ यति, न जालै तान्न मिल्छ। अब हेर्नु जताततै यो जङ्गल, यो मुढै मुढा छ। जतिखेर निकालो नि यो सब बनायो मजाले सफा गरेर एक लाइनले यसलाई मुढा सुरा निकालेर कहाँ गहिरो छ त्यो गहिरोलाई माटो लिएर सम्याइदिएको भए जाल तान्दा पनि सजिलो हुन्थ्यो।
हजुर।
अब तान्दा तान्दै कहाँ अल्झिन्छ, गयो छुटाउन, जालै च्यातियो। अब पानीको यहाँ अनलिमिट छ। अब यहाँनिर यो बिचमा जुन छ नि त्यहाँ लगभग 15 फिट पानी छ।
हजुर
अब यता सुक्यो भने उता गइरहन्छ पानी। अनि यसपालि चाहिँ मजाले यसलाई सुकाइदिने हो।
हजुर।
जहाँ जहाँ बिग्रिएको छ यो नबनाइकन हुँदैन। हेर्नु न पर उता डाँडा जागिसक्यो, उता गहिरोमा पानी छँदैछ। मार्नै गाह्रो, निकाल्नै गाह्रो, मान्छे पाउँदैन पहिला भने जस्तो। एकछिन कसैलाई उभ्यायो भने दिनभरको रोजी खोज्छ।
कति वर्ष भयो तपाईँले ठेक्का लिनुभएको यहाँ?
हामीले 2-3 वर्ष भयो घाटै घट्टा घट्टै अलिअलि माछा रह्यो, पानी कागले खायो।
2-3 वर्ष। ए
अलि उता के छ भने हाम्रो अलिकति उता आफ्नो पोखरीहरू छ, त्यही यसो अलिअलि भुरा ल्यायो बेलैमा अलिक ठुल्ठुलो, त्यसले गर्दा मात्रै अलिअलि माछा हुन्छ।
हजुर।
सानो माछा हाल्यो भने त जङ्गली माछाले खाइदिन्छ।
मैले सोध्न खोजेको जस्तै तपाईँले ठेक्का लिनुभयो होइन, यहाँनिर चाहिँ अझ यहाँ स्थानीय जो जिम्मेवार हुनुहुन्छ नि उहाँहरूले चाहिँ अझ अलिकति के गरिदिएको भए बेस्ट हुन्थ्यो, राम्रो हुन्थ्यो?
ए मेरो भनाइ चाहिँ के थियो भने नि, यो अब 6-6 महिनाको लागि दिन्छ, अब सुका फेरि लगा डुबिहालिन्छ गर्ने मान्छे।
हजुर हजुर।
यसलाई मजाले सुकाइदियो, सुकाएपछि कहाँ कहाँ बिग्रिएको छ यो मजाले यो सम्याइदियो क्या, खाल्टोहरू जडाजुडी यो थुप्रै छ। यसलाई मजाले सम्याइदिएपछि त राम्रो देखिन्छ, जसले पनि लिन्छ। त्यसो भएपछि अब पोखरी नै व्यवस्थित नभएपछि को लिन्छ?
यहाँ तपाईँहरूको यहाँ मैले यहाँ यता देखाएदेखि उता यतातिर यहाँदेखि लिएर तपाईँको उता परसम्म होइन र, उता परसम्म जति पानीको भाग जति छ 7 बिघा सबै तपाईँहरूले उ गर्नुभएको।
7 बिघा छ। पानीको भागमा माछा हालिदियो, आफ्नो चढ्छ खेल्छ, त्यति मात्रै हो।
अच्छा, यो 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 के पानी हाँसको बच्चाहरू हो?
यो पानी हाँसको होइन, त्यो एउटा सिल्ली भन्छ क्या यसलाई।
कतिको नोक्सानी गर्छ कि?
यसले माछा त खाँदैन, अर्को कालो खालकोले चाहिँ पानी वा बसिरहेछ उ त्यो सिमरको बोटमा 20वटा 25वटा छ त्यहाँ, त्यसले 1 पाउ 1.5 पाउ आधी किलोको माछा जम्मै लिन्छ,
यो सिल्ली हाँसको बच्चाहरू हो भनेको त यिनीहरूले माछा खाँदैन र?
यिनीहरूले खाँदैन।
यो त्यही सिल्ली हाँसहरू हो क्या उतातिर हाम्रो उता बक्रा खोलातिर चाहिँ ठुल्ठुलो।
बक्रा खोलातिर उता कोसी टप्पुतिर हुन्छ नि,
अनि यो त के अरे संजोगले त्यो एक दुईवटा पनि मार्न पायो भने त धेरै नै ऊ सोध्छ नि त, त्यो मार्छ नि त उतातिर हाम्रो त बक्रातिर।
मार्छ।
त्यही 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 त्यसको बच्चाहरू है त, यत्रो टन्नै रहेछ त यहाँनिर।
हजुर त्यही हो, धेरै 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 माछा चर्न पाउँदैन मजाले, फर्के फर्के गर्छ। यस्तै छ। अब यो पोखरी लावारिस छ, यसलाई मजाले एकपल्ट बनाउन पाएको थियो भने राम्रो हुन्थ्यो।
यहाँ स्थानीय तपाईँको स्कुलबाट तपाईँले लिनुभएको भनेपछि के अरे यता हाम्रो जोसँग लिनुभएको यो ठेक्का के अरे सरको नाम?
अन्तलाल लिम्बू हेड सरै हुनुहुन्छ त, उहाँ नै हेर्नुहुन्छ सबै।
हेड सर हुनुहुन्छ।
हामीले के 6 महिनाको लागि लिएको, 6 महिना पुग्छ। अनि यसलाई अब मिसिन चालु छ। अब आज त्यो मिसिन एउटा बिग्रेर मिस्त्रीलाई बोलाइरहेको छु, त्यो मिस्त्री कतिखेर आउने हो। पानी कुनै बेला पावर घटेपछि कम फाल्छ। पुरानो पर छ मोटर लागिरहेछ, त्यहीबाट घटिरहेछ, पानी गइरहेछ।
पानी कताबाट उ गर्दै हुनुहुन्छ?
जस 10-15 दिनमा चाहिँ यो पानी घट्छ। यो पानी नघटिकन माछा मार्न चाहिँ सकिँदैन।
पानी
अप्ठ्यारो ठाउँ छ, कता जाल लाउने, जङ्गलै जङ्गल छ, झारै झार छ। अनि यहाँ ढुङ्गा बढी छ यिनीहरूमा, यो यत्रो यत्रो ढुङ्गा छ। अनि यो तपाईँको मुढाहरू छ, जराहरू छ, पहिलाको गाह्रो छ मार्न। अलिअलि पानी नै लिमिटमा नआइकन मारिँदैन। यो पानी जति छ नि यो सबै सुक्छ, यो जम्मै जति छ नि स्याप्पै सुक्छ यो।
हजुर हजुर,
अनि यो खाल्टो खाल्टोमा रहन्छ क्या पानी। यो खाल्टो खाल्टोमा रहेपछि अनि माछा मार्ने हो, जाल लगाउने हो। अब वहाँ पर छ त्यो काग, त्यसले
परसम्म उता पानी भएको उसम्म।
त्यो मन्दिरनिर छ। अनि त्यता अलिकति चोसे गएको छ सानो। पोखरी त पुरानै हो, हामी नजन्मिँदेखिको हो, तर लावारिस।
ल छ है।
हेर्नु न अवस्था।
त्यही त म उसमा चाहिँ पोस्टमा हेरेर म आएको थिएँ, आज आएको। मेरो घर चाहिँ त सुँगा अमर्द पनि त विराटनगर पनि हो कि।
ए
अनि त केचना शुक्रबारे सबै मेरो आफ्नै दाजुभाइ साथीभाइहरू हुनुहुन्छ।
ठिक छ, ठिक छ, होइन राम्रै कुरो हो।
अनि सोधेको थिएँ कमल पोखरीको के छ अपडेटहरू भनेको, ठिकै छ त्यहाँ गएर बुझ्नु भनेर भनेको थियो। अनि
अनि अलिअलि त विकास राम्रै छ। यिनीहरू यो सबै बिग्रेको थियो कि यो हाम्रो अध्यक्षज्यूले बनाएको राम्रो छ। यो जम्मै नि पहिला केही थिएन क्या, यो सबै यहीँबाट बनाएको यो डिलहरू, यो यस पोहोरै बनाएको यो राम्रो छ।
ठिकै छ, के अरे
यो सब टाइल्स साइल लगाएको छ, जस पहिलाभन्दा चाहिँ धेरै राम्रो हो।
ठिकै छ। तपाईँको आफ्नो परिचय मलाई दिनु त प्लिज।
हजुर, मेरो दिलीप सहनी हो,
तपाईँको नाम चाहिँ? दिलीप सहनी, घर चाहिँ यता डाङ्गी भन्नुभयो।
डागीहाट।
भनेपछि तपाईँको अहिले फिलहालको यो अवस्थामा चाहिँ केचना शुक्रबारे वार्ड नम्बर 1, वार्ड नम्बर 1 को यो कमल पोखरीको तपाईँ माछाको ठेक्का लिनुभएको होइन? ठिकै छ,
हामी यहाँ 5जना भाइ छौँ, 5जना पार्टनरसिप बेच्छौँ।
पार्टनरसिपमा। हजुर
अब अरूको माछा किन्न जाँदा दुनियाँ महँगो, आफै गएर अलिअलि बेच्छौँ, फलायो बजारहरूमा।
हजुर। माछा कता कता सप्लाई गर्नुहुन्छ त अमरतिर?
यतैको बजारमा, हाम्रो बजार लाइनतिर हो, बेलबारी, विराट चोक, सलकपुर। अब व्यापारीहरू गाउँ छिमेकको आउँछ, मर्द यो काशीजान टकुवाहरूतिरको आउँदाखेरि मारेको बेला दिन्छु।
हजुर।
तर त्यस्तो सोचे जस्तो चाहिँ माछा हुँदैन। व्यापारीलाई भरमार जस्तै भन्छ नि, उसलाई 1 मन, उसलाई 2 मन, 5 मन, 2 कुइन्टल, 4 कुइन्टल, त्यस्तो चाहिँ हुँदैन। त्यहाँ आफूलाई 20 किलो, 25 किलो, 30 किलो गर्दै मार्दै सकायो, माछै हुँदैन। यो जङ्गलले गर्दा तपाईँको माटो छैन राम्रो, कालो माटो छ, ढुङ्गै ढुङ्गा छ।
ठिकै छ, ठिकै छ। दर्शकहरू, म राजेश सिंह यता विराटनगरबाट। अहिले तपाईँहरूलाई मैले यहाँनिर चाहिँ केचना शुक्रबारे वार्ड नम्बर 1 मा रहेको कमल पोखरीको बारेको अहिलेको हालैको अवस्था देखाउन खोज्दै यहाँनिर चाहिँ अब स्थानीय के अरे मैले खासै स्थानीयहरूसँग चाहिँ राम्रोसँग चाहिँ अपडेटहरू लिन चाहिँ पाइनँ, तर यहाँ तपाईँहरूलाई मैले देखाउन खोजेको कुरा के भने यो एउटा चाहिँ टुरिज्म प्लेसको हिसाबले चाहिँ अब के कतिको यहाँ व्यवस्था हुनुपर्थ्यो या हुन सक्थ्यो या गर्न मिल्थ्यो भन्ने कुराहरूको अपडेटहरू चाहिँ यसरी चाहिँ अब मेरो ब्लग मार्फत तपाईँहरूलाई देखाउँदै अनि यसरी चाहिँ घुम्दै तपाईँको त्यो अमर जाने बाटोबाट चाहिँ यस्तो हुँदै हुँदै म सिधै दक्षिणको साइडबाट चाहिँ यसरी म यहाँ आइपुगेँ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू, यो यहाँनिर के अरे तपाईँको यसरी यो कमल पोखरीको चाहिँ यहाँनिर एउटा के भन्छ यसलाई ब्यारियर यहाँनिर छ। अनि यहाँनिर तपाईँहरूलाई म देखाउँछु यो कमल पोखरीको दृश्य देख्न सक्नुहुन्छ। यतातिर म ठ्याक्कै यो तपाईँको त्यो उता अमर जाने बाटो गिर्दिरा निक्लिँदै गरेको बाटोदेखि यतातिर सिधै दक्षिण पूर्वतिर छु म। अनि यहाँनिर अहिले चाहिँ के अरे यो कमल पोखरीको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी देखाउँदै मेरो केचनाको अडियन्सहरू, केचनाको मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि अब यो हेर्नुहुन्छ, अब यसको बारेमा चाहिँ मैले जे जे जति सकिन्छ एउटा सानोतिनो एउटा चाहिँ गुनासो अथवा यहाँनिर चाहिँ अब के अरे खासै आज चाहिँ स्थानीय अब बासिन्दाहरूको चाहिँ खासै अपडेट लिन पाइनँ, तर यहाँ हाम्रो चाहिँ कमल पोखरीमा ठेक्का लिनुभएको चाहिँ ठेकेदारसँग चाहिँ अब त्यो माछाको सम्बन्धी कुराकानी मात्रै देखाउन पाएँ। अब आउँदो कुनै बेला चाहिँ टाइम मिल्यो भने फेरि अब कमल पोखरीको बारेमा एउटा सानो अपडेट लिएर चाहिँ आउँला। अनि यसरी हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ ठाउँ चाहिँ एक त पर्यटकीय हिसाबले चाहिँ अब रमाइलो पनि छ दर्शकहरू। अब यसरी देख्न सकिन्छ। यो कुनै बेला त्यो हाम्रो उतातिर के अरे सिलीहाँस भन्ने यहाँनिर त दर्जनमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ छ। अनि एक हिसाबले यो दृश्यहरू एउटा चाहिँ के छ, मनमोहक पनि छ, रमाइलो छ, रमणीय स्थल पनि छ। अनि यो सबै कुराहरू तपाईँहरूलाई म देखाउँदै, अनि यहाँनिर चाहिँ हाम्रो अहिले चाहिँ एउटा चाहिँ सडनली भेट भएको हाम्रो यतातिर कमल पोखरीको ठेकेदारसँग पनि गफसफ गर्यो, दुई चार अपडेटहरू लिँदै म तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ अपडेट गर्दै म राजेश सिंह अहिले केचना सुक्रबारे वार्ड नम्बर 1 मा चाहिँ रहेको कमल पोखरीको बारेमा एउटा सानो छोटो मिठो जानकारी देखाउँदै तपाईँहरूलाई। यो चाहिँ यता म सबैजनासँग अलिकति कुरा गरौँ कि एकैछिन। दाजु हेलो, ए कुरा गर्न मिल्छ हजुरसँग? हजुर नगरौँ होला। ए होइन, यो अलिकति यता यो चौतारा यतातिर सानो जानकारी लिन मिल्दैन? मिल्दैन हजुर?
हजुर कहाँ
मेरो चाहिँ सुगा खरबारी अमर्द।
यहाँ गएर लिनु होटलमा
ए ठिकै छ,
नबोलाउँ।
होइन ठिकै छ, ठिकै छ, ठिकै छ। यहाँनिर चाहिँ अब यसरी म तपाईँको कमल पोखरीको बारेमा यो देखाउँदै यो ठाउँहरू हेर्न सक्नु दर्शकहरू। हाम्रो यता ठेकेदारको गुनासो के भने अब के अरे कमल पोखरी ब्रदर त्यो हाम्रो त्यो माइक्रोफोन तपाईँसँग छ कि? ठिकै छ। के अरे तपाईँको कुराहरू मैले सुने, अब
पानीको बाटी गरेर कहाँ पुग्नै छैन, हेर्नु न गरै
ठिकै हो,
यो कुराहरू सुने, यो तपाईँको कुराहरू चाहिँ अब च्यानल थ्रुबाट चाहिँ पोस्ट भएपछि अब यहाँको केचनाको हजुर हुन्छ हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
बोलाउला नि, भेट गरौँला नि फेरि।
ल ल धन्यवाद त्यसको लागि। म एकछिन यसरी अरूतिर पनि हेर्दै तपाईँको गुनासोहरू अब त्यहाँ सम्बन्धित ठाउँमा पुग्यो भने चाहिँ अब केही कुराहरू चाहिँ अब होला नि त।
ठिक, मेरो भनाइ यति नै छ, मजाले यसलाई व्यवस्थित गरेपछि जो पनि आयो भने हेर्छ नि, हो राम्रो छ, यसो दुई चारवटा बोर्ड पनि भयो भने हो कि ठाउँ त राम्रो छ नि,
हजुर हजुर हजुर, हो, एउटा के अरे पर्यटकीय स्थल पनि बनाउन सकिन्छ धेरै।
रिसोर्ट जस्तो हुन्छ, पिकनिक स्पोट जस्तो, यहाँ यस्तो राम्रो बनाइदिएको छ, होटल छ, शनिबार शनिबार यहाँ पिकनिक पनि खाने मान्छे आउँछन्, राम्रो देख्यो।
हजुर, ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, हुन्छ हुन्छ हुन्छ, ल हस्, धन्यवाद।
पैसा ठुलो होइन नि, राम्रो ठाउँ भएपछि राम्रो। ल।
दर्शकहरू यसरी चाहिँ म यहाँनिर चाहिँ केचना सुक्रबारे वार्ड नम्बर 1 को चाहिँ कमल पोखरीमा यसरी तपाईँहरूलाई देखाउँदै अलिकति भेटघाट भएकोहरूसँग चाहिँ गफसफ गर्दै तपाईँहरूलाई के अरे ब्रदर त्यहाँ गफ गर्न मिल्छ, कुरा गर्न मिल्छ क्यामेरामा मिल्छ? नगरौँ होइन, बाई फोर्सफुली चाहिँ होइन, मैले यतिकै सोधेको, मिल्छ भने दुई चारवटा कुरा यताको बारेमा जानकारी मिल्छ? ए ल ठिक छ, ठिक छ, हुन्छ। दर्शकहरू यहाँनिर चाहिँ अब होइन म पनि नयाँ हो, तर यताको बारेमा चाहिँ खासै राम्रोसँग जानकारी भएन कि त्यो जानकारी चाहिँ लिन खोज्दै मात्रै हो क्या, अरू केही होइन। अनि यसरी चाहिँ हुन्छ, केही छैन, केही छैन। यी यसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कमल पोखरीको बारेमा चाहिँ म यसरी बुझ्दै अब कतिजना दुई चारजना हुनुहुन्छ उहाँहरू, अब कोही अब क्यामेरामा आउन खोज्ने, कोही नआउन खोज्ने, अब त्यसरी नै मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ अपडेट दिन खोजेको मात्रै हो। यतातिर यो बहिनी, बहिनी तपाईँ यहीँको हो? यहाँको होइन? धनकुटा। यहाँको बारे केही जानकारी छ कि छैन? त्यस्तो गफ गर्न चाहिँ मिल्दैन नि। ठिकै छ, हुन्छ हुन्छ हुन्छ। यसरी चाहिँ अब म बुझ्न खोजेँ दर्शकहरू। अनि यसरी अहिले यहाँबाट कमल पोखरीको बारेमा यसरी अपडेटहरू बुझ्दै यसरी अब म अर्को किनारातर्फ लागेँ। अनि के अरे, अनि यहाँ सुन्नु त हजुर, यो तपाईँको यो साइडको किनारै किनार जानु पर्यो भने कताबाट जाने हो?
यो साइडको यो कुरा र यहाँबाट चल्नु
हजुर हजुर, यहाँबाट त होइन नि, कि त्यहाँबाट हो?
यहाँ अगाडिबाट यसरी कहाँबाट छिर्ने ठाउँ त्यहाँबाट छिरेर यस्तो जानु।
ए ए ल ल ल हस् हस् ल हस्, धन्यवाद। अनि दर्शकहरू यसरी हेर्न सक्नुहुन्छ, म चाहिँ अब त्यो उतापट्टि त्यो किनारै किनारा हुँदै म उता मोटरसाइकल भएको ठाउँमा जान खोजेको, तर मलाई राम्रोसँग चाहिँ आइडिया भएन। यहाँनिर चाहिँ तपाईँहरूलाई म अब यसरी देखाउँदै गइरहेको छु। म अब त्यो छेउछेउ छेउछेउ उतातिर चाहिँ ठिक्क निक्लिने भनेको। यो चाहिँ हाम्रो अब के हो त्यो थाहा भएन, यो स्कुल हो कि कटेज हो कि के हो त्यो चाहिँ थाहा भएन। यो होटल रेस्टुरेन्ट के हुनसक्छ राम्रोसँग जानकारी भएन। अब यहाँबाट चाहिँ जेसुकै भयो भने पनि अब यहाँबाट म यो तपाईँको केचना सुक्रबारे भोविन्द मान मार्ग यो देख्न सक्नुहुन्छ तपाईँहरू दर्शकहरू, भोवेन्द्र मान मार्ग। अब यहाँबाट चाहिँ म उतातिर चाहिँ निक्लिने हो। अनि त्यही भएर यसो हुँदै यो छेउछेउ छेउछेउ म यसरी जाँदै यो कमल पोखरीको छेउछेउ छेउछेउ हुँदै, कमल पोखरीको छेउछेउ हुँदै यसरी जाँदै दर्शकहरू तपाईँहरूलाई यही आज मैले देखाउन खोजेको। सायद अब कतिजना अब च्यानलबाट ब्लगबाट चाहिँ आउनुभयो कि आउनु भएन मलाई थाहा भएन, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज सम्पूर्ण विवरणहरू, सम्पूर्ण त नभनौँ, अब त्यो खासै राम्रोसँग सबै कुरा जानकारी चाहिँ भएन। मैले जति सम्भव हुन्छ त्यो मैले हजुरहरूलाई देखाउन कोसिस गर्दै यहाँबाट यसरी कमल पोखरीको यो किनारै किनारा हिँड्दै तपाईँहरूलाई म देखाउँदै यहाँ अहिले यहाँबाट अब अर्को अघि आएको बाटोको साइडतिर जाँदै हेर्न सक्नुहुन्छ। रमाइलो छ ठाउँ, प्राकृतिक हिसाबले देखिएको चाहिँ एकदम रमाइलो छ, तर यसलाई अझ रमाइलो बनाउन सकिन्थ्यो यदि स्थानीयहरूले चासो दिए भने चाहिँ अझ राम्रो हुन सक्थ्यो, राम्रो बनाउन सकिन्थ्यो। अब के कस्तो छ यो यदि मेरो च्यानल मार्फत यहाँको सम्बन्धित स्थानीय निकायहरूले अथवा जिम्मेवारवाला निकायले चाहिँ अब हेर्दै हुनुहुन्छ भने अब केही विचार गर्नुहोला। म यहाँनिर के छ कस्तो छ त्यो कुराहरूको लागि चाहिँ तपाईँहरूलाई चाहिँ गुनासो गर्नुभन्दा कुनै त्यो जर्नलिस्टको हिसाबले पनि होइन, कुनै न्युज च्यानलको हिसाबले पनि म त्यो केही कुराहरू गर्न चाहिँ चाहिनँ। म मेरो व्यक्तिगत पर्सनल ब्लगबाट चाहिँ तपाईँहरूलाई यो दृश्यहरू देखाउँदै मात्रै हो। अब मेरो च्यानल मार्फत तपाईँहरूलाई देख्नुहुन्छ भने यहाँ अझ केही गर्दाखेरि राम्रो हुन्थ्यो, गर्नुपर्ने रहेछ जस्तो लाग्छ भने त्यो तपाईँहरूको आफ्नो व्यवस्थाको हिसाबले र आफ्नो विचारको हिसाबले सम्भव भएको जति गर्न सक्नुहुन्छ, अरू त्यस्तो केही पनि होइन। मेरो मेन इन्टेन्सन भनेको त्यति मात्रै हो। अनि यहाँनिर चाहिँ अब यसरी पुरै तपाईँको जहाँबाट मैले अघि सुरु गरेको थिएँ अब म त्यतातिर नै लाग्दै हो, त्यतातिर लाग्दै हो। अनि यो सबै दृश्यहरू तपाईँहरूलाई देखाउँदै यो बाटो बाटो भन्नाले यो बाटो चाहिँ होइन, तर यतातिर कमल पोखरीको डिल हुँदै, कमल पोखरीको डिल हुँदै यसरी चाहिँ गइरहेको छु। तपाईँहरूलाई चाहिँ राम्रोसँगले चाहिँ डिटेल्समा देखाउनको कोसिस मात्रै हो मेरो। यसरी देखाउँदै यहाँ यसलाई भन्छ पानीहाँस, थुप्रो सङ्ख्यामा रहेछ यहाँनिर पानीहाँस। बिचरा चल्लाहरू बच्चाहरू यहाँ देख्न सकिन्छ। यहाँ टन्नै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ टन्नै देखिन्छ। अझ मैले जुम गरेर देखाइदिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ प्रशस्त मात्रामा रहेछ यहाँनिर। अब मैले धेरै कोसिस गरेको थिएँ यहाँको बारेमा चाहिँ राम्रो तरिकाले चाहिँ फुल डिटेलमा जानकारी लिएर आउँछु भनेर, तर सकिनँ दर्शकहरू, त्यसको लागि म क्षमा प्रार्थी छु। राम्रोसँग मलाई नलेज भएन यो पोखरीको बारेमा। जति सकियो जति गर्नुपर्ने थियो त्यो कुराहरू चाहिँ मैले गरेँ। अनि दैव संजोग अब भेटघाट हुनेहरूसँग गफसफ गर्दै। अङ्कल नमस्कार। नमस्कार हजुर, घर कहाँ पर हजुर घर?
हजुर, मेरो यहीँ सुक्रबारे हो।
शुक्रबारे?
हजुर।
कहाँ पुगेर आउनुभयो अङ्कल अहिले?
यहाँ हजुर, यहाँ पटपटै यसो निकाल्नु पऱ्यो भनेर नि।
ए, त्यो उसको सुँगुरको चारोको लागि?
हजुर हजुर।
ए, भनेपछि तपाईँ यतै केचनाकै?
हजुर।
ए, म आज यो यतातिर यो कमल पोखरीको बारेमा चाहिँ अलिकति जानकारी लिन खोज्दै थिएँ। यो तपाईँको केचना सुक्रबारे वार्ड नम्बर 1।
हजुर।
केचना सुक्रबारे वार्ड नम्बर 1। तपाईँलाई राम्रोसँग जानकारी छ यता पोखरीको बारेमा? यो यसमा चाहिँ बोल्नुहोस् त प्लिज।
हजुर, मलाई यो कुरो चाहिँ थाहा छैन सर, अब त्यो कुरो चाहिँ म भन्न सक्दिनँ होइन।
यो कति बिघामा छ अङ्कल यता?
अब पहिला चाहिँ 7 बिघा खोइ कति 17 होइन 7 बिघा भनेको जस्तो सुनेको थिएँ।
7 बिघा होइन?
हजुर
ए, यो झट्टै मैले पहिला पहिला केही वर्ष अगाडि देखाएको थिएँ उतातिर तपाईँको इन्टरनेट सोसियल मिडियामा।
हजुर।
ठाउँ धेरै रमाइलो रमणीय, तर आज चाहिँ यहाँनिर चाहिँ आएर देख्दाखेरि चाहिँ त्यो जति हुनुपर्ने हो त्यो चाहिँ भएको देखिएन।
हजुर।
अनि त्यो हजुर, त्यो हजुर,
हजुर, अब त्यो त खोइ हामी के जान्नु र, हामी त यही बनी गरेर खाने मान्छे सर, हामी केही त्यो कुरो त जानिँदैन अब।
अनि त्यस्तो देखिएन। अनि तपाईँको घर यतै केचना सुक्रबारे रहेछ।
हजुर हजुर।
मैले अघि चाहिँ यो मेरो काम कुराहरू चाहिँ मैले त्यहीँबाट सुरु गरेको थिएँ, यस्तो घुम्दै फिर्दै चाहिँ म यसरी यहाँ आइपुगेँ।
हजुर।
अनि यहाँनिर तपाईँलाई लागेको केही गुनासोहरू छ कमल पोखरीमा चाहिँ हामीलाई केचना सुक्रबारलाई चिनाउने?
हजुर, अब त्यो कुरो त हामीहरूलाई होइन, हामीहरूलाई अब त्यो कुरो त खोइ अब केही कुरो थाहा छैन। हामी त अब बनी गरेर हिँड्ने, दाउरा चिर्ने, अर्काको रोजरोटी गरेर खान्छौँ। अनि अब यहाँ अहिले चाहिँ चारो खोज्नु भनेर आउन खोजेको सर, म केही कुरो जान्दिनँ।
हुन्छ, ठिकै छ, ल हुन्छ, के अरे केही छैन। तपाईँलाई चाहिँ अब त्यो खासै राम्रोसँग थाहा भएन भने।
अब मेरो घर चाहिँ भनेको अब यहाँ यो कमलपोखरीदेखि अलिकति त्यहाँ बजार त्यो दोकानहरू छ नि हजुर, हो त्यहीँको छेउमा।
हजुर हजुर,
अब म दलित हो, अब सरकारले घर बनाइदिनु भएको छ।
हजुर,
हजुर, त्यहीँनिर हो हजुर।
ए हुन्छ, ठिकै छ अङ्कल, ल धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार।
म बस यत्तिकै कमल पोखरीको बारेमा आज चाहिँ राम्रोसँगले जानकारी लिएर जानु खोजेको थिएँ।
हजुर
तपाईँबाट जे जति जानकारी पाएँ दिनुभयो, दिन मिल्ने नमिल्ने जति थियो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको भिडियो सिडियोहरू आउला, हेर्नु होला है पछि। ठिकै छ, हस्, ल ल हजुर, ल हजुर, हस् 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 हस्, धन्यवाद। दर्शकहरू, यहाँनिर चाहिँ बिचरा हाम्रो अङ्कल हुनुहुन्छ। अब यसरी चाहिँ पोखरीको छेउछेउतिर घुम्दै जाँदाखेरि यसरी भेट भएको, त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ जे जति छ अलिकति जानकारी लिन खोजेको थिएँ, तर अलिकति मिलेन। अलिकति मिलेन भन्दा पनि उहाँलाई पनि खासै राम्रोसँग थाहा भएन। अनि जतिको जानकारी पाएँ त्यसको लागि चाहिँ अब उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि अहिले चाहिँ म यसरी यहाँनिर चाहिँ कमल पोखरीको चाहिँ मेन तपाईँको यो मन्दिर, अघि सुरुमा मैले भिडियो सुरु गर्नुभन्दा अगाडि मैले यो देखाइसकेँ तपाईँहरूलाई, अनि यो देखाएँ। अहिले चाहिँ म अर्को डिलतिर छु, अब बिस्तारै अब त्यतातिर म आउँदै हो।
अनि त्यहाँ आइपुगेपछि मेरो कार्यक्रमको पनि अब यो अन्तिम अन्तिम नै हुनेछ। यता देख्न सक्नुहुन्छ दर्शकहरू, यता के अरे हाम्रो केचनाको दाजुभाइहरू सुँगुरको चारोको लागि चाहिँ यो यहाँ भएको के भन्छ त्यसलाई त्योहरू चाहिँ निकाल्दै हुनुहुन्छ। अरू बाँकी चाहिँ अब त्यहीँ आएर कुरा गरौँला, हेर्दै गर्नु तपाईँहरू। अनि यसरी तपाईँहरूलाई म देखाउन खोजेँ। अहिले चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको प्राकृतिक हिसाबले हेर्दाखेरि चाहिँ धेरै रमणीय ठाउँ छ, तर अलिकति स्थानीयबाट चाहिँ व्यवस्थित नभएको जस्तो देखिन्छ। अब त्यो बिस्तारै अब होला, अब यो किन भएन कसरी भएन त्यो चिज त्यो सम्बन्धी म धेरै रिपोर्टिङ गर्न चाहिँ म चाहन्न। अनि यतातिर यहाँ हुनुहुन्छ हाम्रो अङ्कल, अब उहाँलाई बोलाउँ भने थाहा भएन, अब कसरी कुरा गर्नुहुन्छ कुरा गर्नुहुन्न थाहा भएन, तर उहाँ पनि यतै केचना शुक्रबारे वार्ड नम्बर 1 को स्थानीय बासिन्दा हुनुहुन्छ। ए अङ्कल नमस्कार, बुवा नमस्कार। ए कुरा गर्न मिल्छ हजुरसँग एकछिन? हजुरसँग कुरा गर्न मिल्छ एकछिन? कुरा गर्न मिल्छ एकछिन हजुरसँग? कुरा गर्न मिल्छ हजुरसँग एकछिन? ए होइन, ठिक छ ठिक छ, त्यो गर्नुपर्छ त्यो कुराहरू। दर्शकहरू, म यहाँनिर चाहिँ अब यो छेउछेउ आउँदै गर्दाखेरि यहाँ यतातिर अङ्कललाई यसरी चाहिँ भेट्दै गर्दाखेरि उहाँसँग एकछिन गफसप गर्ने सोचले म यतातिर आएको छु। के अरे बुवा हजुर चाहिँ यतातिर यहीँ केचना शुक्रबारे 1 को बासिन्दा होइन हजुर?
म त 6 को, मेरो त 6 पर्छ त यो घर हो नि मेरो।
6 को? 6 यो
यो रोडदेखि उँभो 6 पर्यो नि त।
ए यो पोखरी चाहिँ
पोखरी 1 पर्छ।
पोखरी 1 पर्छ।
हजुर।
अनि मैले धेरै पहिला देखाएको थिएँ पोखरीको, ठ्याक्कै तपाईँको इन्टरनेटमा देखेको हिसाबले अर्कै थियो, तर अहिले यो पोखरी तपाईँको लगभग यो कति 7 बिघाको हो यहाँ हजुर, त्यो स्थानीयसँग जानकारी लिँदाखेरि 7 बिघाको भनेर भन्नुभयो।
7 बिघाको भन्छ।
7
पोखरी भने यो पोखरी त भन त तलदेखि यो माथि जुन छ नि यो रोड गएको त त्यहाँसम्म रहेछ नि त, यता काटेको रहेछ पछि।
ए ए
म त भर्खरै भयो नि त यहाँ बसेको।
कति भयो हजुर यता बस्नु?
बसेको 4 वर्ष।
4 वर्ष। अनि
पहिला धरानमा थिएँ, धरानबाट नि आएको।
ए यो यहाँनिर
हजुर, उयो घर हो मेरो।
ए ए ए ए
यो जुनै भने तपाईँको भने यो रोडदेखि उँभो कि
हजुर।
पत्री संसारै पर्छ, यताको चाहिँ यता पर्छ।
ए
पत्री संसारै हाम्रो त्यही।
यो भर्खरै भन्नाले कति भयो हजुर यतातिर सर्नु भएको?
म त त्यही त अहिले घर बनाएर बसेको 4 वर्ष भइसक्यो।
4 वर्ष भनेपछि यतातिर खासै राम्रोसँग यता पोखरीको बारेमा जानकारी के होला हजुरलाई?
छैन,
भन्नाले कति बिघा छ अनि यो सरकारी पर्ने हो कि?
त्यो त सरकारी नै हो यो त। भने यो जुन स्कुल छ नि त मङ्गल हो, मङ्गल माध्यमिक विद्यालय हो, उसको हो स्कुलको।
हजुर हजुर। ए म अघि भर्खरै कुरा गर्दा त्यति माछाको ठेकेदारसँग कुरा भएको थियो, स्कुलले नै त्यो सबै हेर्ने।
हजुर। सबै भने यो माछाको सबै भने स्कुलले गर्छ क्या।
ए त्यही त नि, के अरे कति तपाईँको 3-4 लाखमा ठेक्का लिएको भन्ने कुराहरू चाहिँ भयो।
हजुर। सधैँ पनि वर्षाउने भने ठेक्का लिन्छ। अब यो साफ गर्ने बेला भएको छ कि
साफ गर्नलाई त्यो पानी सुकाइरहेको भन्ने कुराहरू थियो।
पानी सुकाउँदैछ।
ए ठिकै छ अङ्कल, ठिकै छ, हजुरले काम गर्दै हुनुहुन्थ्यो, अब अलिक डिस्टर्ब भयो।
हस् हजुर, हजुर। होइन हजुर ठिकै छ नि। अनि बोल्दाखेरि के हुन्छ त?
ए यो खास गरेर चाहिँ म एउटा विराटनगरबाट आएको हो, घर चाहिँ त सुगामर्द पनि हो। अलिकति यता हाम्रो केचना शुक्रबारतिर मेरो साथीभाइहरू पनि छ होइन, त्यहाँ भेटघाट गर्दै जाँदाखेरि यता कमल पोखरीको बारेमा पनि एउटा चाहिँ अब सानो एउटा जानकारी लिएर जाउँ भनेर चाहिँ हो यो, खास गरेर चाहिँ तपाईँको च्यानलमा हाल्नको लागि।
हजुर हजुर।
अब भोलि गएर चाहिँ अब मेरो च्यानल मार्फत अब जो जतिजनाले हेर्नुहुन्छ, भोलि गएर चाहिँ यता कमल पोखरीको बारेमा कुनै पनि नयाँ नौलो कुराहरू सोच्नुहुन्छ भने अब उहाँहरूले भिडियो मार्फत अलिकति आइडिया लगाउनु होला। अब के सुधार गर्नुपर्ने, कतिको पर्यटकीय स्थल हुन सक्थ्यो या सक्दैन थियो, यहाँ के के कुराहरूको आवश्यकता छ, त्यो कुराहरू चाहिँ उहाँहरू माझ पुग्छ भनेर नै हो मैले यसरी चाहिँ गर्दै गरेको। ल हुन्छ हुन्छ ल, धेरै धन्यवाद।
हस् हस् हजुर।
ल ल दर्शकहरू, यहाँनिर चाहिँ म अलि बिस्तारै यहाँ स्थानीयसँग कुरा गर्दै अब यहाँबाट चाहिँ तपाईँको यता अमर्द बाटोतिर लाग्दै यो तपाईँको यसरी तपाईँहरूको लागि यो मलाई कुनै अब रहर भन्नु के भन्नु त्यो चाहिँ अब भन्न मिलेन। म यो तपाईँहरूलाई देखाउनको लागि नै यसरी चाहिँ यहाँनिर यो झाडी झाडीको बाटो हुँदै यसरी चाहिँ भेट्नुहुने हाम्रो स्थानीयहरूसँग गफसफ गर्दै नै गइरहेको छु। अनि कतिको जानकारी मैले दिन सकिरहेछ छैन त्यो मलाई थाहा भएन, तर म तपाईँहरू समझ यो चाहिँ मैले देखाउन खोजेको चाहिँ यहाँको केचना शुक्रबारको बारेमा चाहिँ जे जति अपडेटहरू छ त्यो जति सकिन्छ तपाईँहरूलाई देखाउन खोज्दै अहिले म यहाँनिर केचना शुक्रबारे वार्ड नम्बर 1 कमल पोखरीमा भएको अवस्था। दर्शकहरू, अहिले चाहिँ यहाँनिर अब घुम्दै फिर्दै यसरी कमल पोखरीको यतातिर तपाईँको पोखरीनिर यहाँनिर यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ के अरे यतातिर चाहिँ अमर्द जाने बाटो, यता गिर्दिला हुँदै निक्लिने बाटो हो। अनि यसरी चाहिँ अब देखाउँदै देखाउँदै तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ यो कमल पोखरीको मन्दिर, यहाँनिर चाहिँ पोखरी अघि मैले सबै सरस्वती तपाईँहरूलाई मैले देखाइसकेँ होइन, कहाँबाट आयो कसरी आयो भनेर चाहिँ अब यसरी तपाईँहरूलाई देखाउँदै म गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू। यतातिर यो पोखरीको चाहिँ यो अलग्गै तपाईँको भाग मलाई जहाँसम्म लाग्छ कसैको व्यक्तिगत हो कि अब के हो थाहा भएन, या त्यो सबै सगरमा आउँछ त्यो मलाई थाहा भएन। अनि यहाँनिरबाट चाहिँ अब यसरी तपाईँहरूलाई सबै कुराहरू जिरो ग्राउन्डबाट रियालिटी जस्तो छ जे छ जस्ताको तस्तै म देखाउँदै यसरी चाहिँ यहाँनिर आइपुगेँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट चाहिँ यहाँबाट यसरी यतातिर त्यो अघिको मूल बाटोतिर लाग्न खोज्दै म यसरी चाहिँ यो नालीको बाटो हुँदै अगाडि निक्लिन्छु होला। दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ यहाँनिर सानो नालीहरू, यता बोनुहरू। यहाँनिर चाहिँ अब हुँदाहुँदै त्यहाँ स्थानीय साइडतिर आइपुगेँ। यहाँनिर अब त्यहाँ दोकान छ कि छैन भनेर सोध्नु पर्यो। आमा यहाँ दोकान छ? यहाँ दोकान छैन? कहाँनिर भन्नुभयो? बाटैबाट जानुपर्छ? ए विराटनगरबाट आएको। यो कमल पोखरीको बारेमा अलिकति बुझ्नुपर्ने थियो कि, अनि मैले देखे अनुसारले जस्तो हुनुपर्ने थियो त्यो चाहिँ भएको चाहिँ लागेन। त्यही भएर सबै बुझ्दै यो के भयो, कसको उसमा यो व्यवस्थापन कसको कन्ट्रोलमा हो, अनि यो ठेकापट्टाको के कस्तो छ, अनि यसमा अझै सुधार गर्नुपर्ने कुराहरू के के थियो, त्यो किन भएन भन्ने कुराहरू बुझ्दै चाहिँ गएको। त्यति मात्र थाहा भएन आमा।
ए त्यस्तो त मलाई त केही थाहा छैन।
ए हुन्छ हुन्छ ल, उता दोकान अगाडि छैन?
हजुर, यो बाटैमा छ।
ल ल ल हजुर, ल हस् हस्। दर्शकहरू यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त मैले चाहिँ अब ब्लगमा चाहिँ बारम्बार अब अलिकति एज अ न्युज च्यानलको जस्तो चाहिँ कुरा गरेको जस्तो सुनिन्छ, तर त्यस्तो केही पनि होइन। म चाहिँ एउटा पर्सनल ब्लगर हो। आफ्नो गाउँठाउँलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्न खोजेको मात्रै कुरा हो कि, अनि त्योभन्दा अरू केही पनि होइन। त्यो अरू त्यस्तो जर्नलिस्टको हिसाबले चाहिँ कुरा गर्ने, सोध्ने, स्थानीयहरूलाई पक्रिने त्यस्तो चाहिँ मैले गर्न खोजेको होइन। बस एउटा ठाउँको बारेमा चाहिँ एउटा भ्लग गरेको मात्रै हो। अब मैले बोल्दै जाँदाखेरि, कुरा गरिरहँदाखेरि अब कति कुराहरू अब त्यो तपाईँको चिप्लेको हुनसक्छ। अब दर्शकहरूले त्यसरी बुझिदिनु होला, कुनै पनि दुःखमा नगरिकन। म पनि त्यस्तो खासै एउटा प्रोफेसनल ब्लगर चाहिँ होइन, धेरै कुराहरू सिक्ने जोड्ने हो मेरो यो एउटा यात्रा हो। त्यसले गर्दाखेरि मैले चाहिँ अब सकि नसकी, अब जानी नजानी जति कुराहरू चाहिँ गर्नुपर्ने, जसरी बोल्नुपर्ने कोसिस गरिरहेको छु, कसैको चित्त नदुखाइकन चाहिँ यो ठाउँको बारेमा चाहिँ यसरी ठाउँको बारेमा अथवा कुनै पनि बेला कुनै पनि बखत काहीँ पनि कुनै पनि कुराहरू चाहिँ देखाउन खोज्दा अथवा त्यहाँ त्यो बारेमा चाहिँ प्रमोट गर्दा अथवा त्यो ठाउँलाई चाहिँ त्यो रिप्रेजेन्ट गर्दाखेरि चाहिँ अब बोल्दा बोल्दा दुई चार शब्द तलमाथि भयो भने अब मजाकमा नउडाइदिनु होला। मजाकको कुरा एउटा भयो, अनि त्यस पछाडि अब दुःख मन चाहिँ नगरिदिनु होला, किनभने अब मलाई पनि सबै कुराहरू चाहिँ थाहा हुँदैन। अनि मैले सिक्ने सिकाउने भन्दा पनि तपाईँहरूबाट पनि मैले धेरै कुराहरू सिक्नुपर्ने कुराहरू हुन्छ। अनि त्यस्तो चित्त नबुझ्ने कुराहरू केही भयो भने कमेन्ट मार्फत मलाई चाहिँ तपाईँहरूले चाहिँ बुझाउन सक्नुहुन्छ। अनि मैले सिक्ने हिसाबले अगर तपाईँहरूको दुई चारवटा कुराहरू त्यस्तो किसिमको आयो भने पनि म त्यो चिजलाई चाहिँ नेगेटिभ चाहिँ लिन चाहन्न, किनभने मलाई थाहा छ ममा धेरै कुराहरूको कमी कमजोरी छ, मैले सिक्नुपर्ने कुराहरू धेरै छ। अब एज अ प्रोफेसनल ब्लगर गर्ने हिसाबले चाहिँ मलाई राम्रोसँगले त्यो त्यति पनि थाहा छैन, तर म कोसिस मात्रै हो दर्शकहरू। अनि तपाईँहरूको साथ सपोर्ट माया चाहिँ जति सक्नुहुन्छ गर्नुहोला। अब यदि काहीँ केही कमी कमजोरी मैले सुधार्नु पर्ने छ भने चाहिँ तपाईँहरूको कुरा लिएर म एज अ एउटा गार्जनको हिसाबले, अभिभावकको हिसाबले त्यो कुरालाई म पोजिटिभ लिएर नै म हिँड्छु जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ म यसरी अब यहाँबाट तपाईँको कमलपोखरी, आन्टी यता दोकान कता छ? दोकान अगाडि छ। ए यसरी म के अरे तपाईँको त्यो कमलपोखरीको डिलबाट बाहिर निक्लेपछि अलिकति 2 मिनट मलाई चाहिँ त्यहाँ रोक्नु पर्ने थियो। हल्का मैले दोकान खोजेको, तर यहाँ त्यस्तो केही देखिन्न। यो चाहिँ केचना सुक्रबारे वार्ड नम्बर 1 को कमलपोखरीको त्यो के भन्ने डिल किनाराको साइडको गाउँको तपाईँहरूलाई भ्यू देखाउँदै। यो कुन गाउँ पर्छ थाहा भयो भने बहिनी, यो कुन गाउँ हो? कमलपोखरी। ए यसरी चाहिँ तपाईँहरूलाई म देखाउँदै कमलपोखरी गाउँ। अनि दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ कमलपोखरी गाउँ भन्दा पनि यो पोखरीको छेउमा रहेको चाहिँ गाउँ हो, त्यो डिलमा रहेको गाउँ। अनि त्यो कुराहरू तपाईँहरूलाई म देखाउँदै यसरी चाहिँ यो गाउँठाउँ पनि के छ कस्तो छ देखाउन कोसिस गर्दै यतातिर गाउँ एकदम आफ्नोपन महसुस हुन्छ मलाई, आफ्नै गाउँठाउँ हो जस्तो लाग्छ। यतातिर तोरीबारी, यतातिर घरहरू, यतातिर चाहिँ बुवा नमस्कार हजुर। बुवा दोकान कहाँनिर छ दोकान? हजुर ए यतातिर, यता जानुपर्छ भित्र, यता जानुपर्छ भित्र। ए होइन, एउटा चुरोट मात्रै लिने।
ए ल, हस्, हस्, हस्। यसरी चाहिँ म यता गाउँतिर यसरी चाहिँ आएँ। अब एकदम गाउँघर गल्ली कुचीको बाटो हुँदै यसरी हिँडिरहेको छु। यहाँनिर एकैछिन 10 चुरोट छ यहाँ? चुरोट छ?